यहाँहरू सबैलाई गोर्खे अभिवादन टक्र्याउँदै आज विशेष दार्जिलिङ महकुमा समितिको पक्षबाट हामी पत्रकार सम्मेलन गर्न गइरहेको। आज विशेष हामीले हजुरहरूलाई बोलाउनुको पछि चाहिँ मुख्य कारण चाहिँ के छ भनेदेखि यो एउटा विश्वको लागि नै यो एउटा घातक रोग भनेर भनौँ। अहिले सारा विश्व नै यो रोगको चपेटमा छ। हुन त यो समस्या दार्जिलिङको मात्र समस्या नभएर सारा विश्वको नै समस्या हो। अनि यो समस्या चाहिँ बेकारी समस्या अनि बेरोजगार समस्या एकदमै विश्वभरि नै बेसी भए तापनि हामी हाम्रो दार्जिलिङमा त झन् अझै व्यापक रूपमा, किनभनेदेखि अब जति बेला विगतका दिनहरूमा जसले शासन चलाउँदै थियो, 21 वर्ष शासन चलाउँदाखेरि जुन चाहिँ समस्या, बेकारी समस्या यहाँनिर पहाडमा उत्पन्न भयो, त्यस पश्चात यो एकदमै यो समस्याले विकराल रूप लिएर गयो, गइराखेको पनि छ। अनि आज यसै विषयमा हामीले थाहा पाए अनुसार, हाम्रो सूत्रले हामीले जानकारी पाए अनुसार दार्जिलिङको डिएम अफिसमा ग्रुप डीमा कतिपय व्यक्तिहरू जोहरू चाहिँ बाहिरबाट नियुक्ति भएर आइरहेका छन् भन्ने कुरा हामीले जानकारी पायौँ। अनि त्यसै विषयमा चाहिँ आज हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई हामीले एउटा ज्ञापन पत्र सुम्प्यौँ। अनि यसमा चाहिँ हामीले यसरी लेखिएका छौँ, दार्जिलिङमा डी ग्रुपमा चाहिँ यहाँको नै रैथानेहरू, यहाँकै वासीहरू ले नै नियुक्ति पाउनुपर्छ भनेर चाहिँ आज हामीले यो उहाँलाई मेमोरेन्डम चलाएको छौँ। हामी मान्छौँ एबिसी यो कम्पिटेटिभ इक्जाम्स हुन्छ। कम्पिटेटिभ इक्जाम्समा एबिसिडीमा या एबिसी, यो एबिसीको ग्रुपमा चाहिँ जसले पनि कम्पिटिसन गरेर इक्जाम्स उत्तीर्ण गरेर उसले अपोइन्टमेन्ट लिन सक्छ। तर ग्रुप डीको लागि त क्वालिफिकेसन पनि क्लास 8 मात्रै हो, क्वालिफिकेसन पनि क्लास 8 मात्रै हो। अनि यो ग्रुप डीको पोस्टमा पनि बाहिरबाट आउँदाखेरि चाहिँ यहाँको रैथाने, यहाँको वासी, यहाँको पहाडवासीले चाहिँ के गर्ने भन्ने यो प्रश्न उब्जियो। अनि यही विषयमा चाहिँ आज हामीले यही विषयमा हामीले आज डी हायर अथोरिटिजमा यो विषयमा के कसो गर्नुहुन्छ, सायद यो उहाँको म्याटर हो। तर अहिलेलाई चाहिँ हामीले यो विषयमा डिएम अफिसमा मेमोरेन्डम बुझाएको छौँ। यो 25-26 जना चाहिँ त्यहाँ आउँछ भन्ने कुरा हामीले सुनिराखेका छौँ है। ठोस हामीसँग त्यस्तो उयो छैन, तर आउँछ भन्ने सुनिराखेका छौँ। अनि कतिजना, एक दुईजनाले अपोइन्टमेन्ट लियो भन्ने कुराहरू पनि हामीले सुनिराखेका छौँ। अनि यसै विषयमा चाहिँ हामीले आज ज्ञापन पत्र चढाएको। किन भन्दाखेरि चाहिँ हेर्नुहोस् है, अब अहिले अब गभर्मेन्टसँग जो हाम्रो पार्टी छ, हाम्रो पार्टीको वर्किङ रिलेसन राम्रो छ, तर अब यस्तो सानो सानो कुराहरूमा पनि अब बाहिरबाट आउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि अब हामीलाई चाहिँ सरकारले अझै पनि अब कोल्टे नीतिले हेर्छ, हामी पहाडवासीप्रति सरकारको नजरिया राम्रो छैन भन्ने शङ्काहरू फेरि पनि उब्जिन्छ। यस कारणले गर्दाखेरि चाहिँ अब साँच्चै नै अब पहाड हाँस्नु हो भनेदेखि अब यहाँको यस्तो सानसानो समस्याहरू चाहिँ अब पनि अब सरकार गम्भीर भएर सोचिदिएको चाहिँ अब राम्रो। उहाँ अलिक आज व्यस्त हुनुभएको कारणले गर्दाखेरि हामीले यो मेमोरेन्डम त्यहाँ उयो गरेका छौँ। अनि उहाँले हामी गएको उहाँले थाहा पाएर चाहिँ उहाँको स्टाफलाई यो जुन चाहिँ हाम्रो यो मेमोरेन्डम सम्बन्धी यो हायर अथोरिटिजमा फरवर्ड गर्ने कुराहरू, त्यो कुरा चाहिँ उहाँले हामीलाई जानकारी गराउनु भयो। सुनेको भरमा होइन, कतिवटा कुरा अब यसरी खुल्ला रूपमा भनिहाल्न मिल्दैन, तर यो जो हामीले आज गयौँ र हामीले मेमोरेन्डम बुझायौँ, अब त्यसै बिचमा त्यो हावामा कतिवटा कुरा गरिरहनु एउटा के भन्छ रेपुटेड पोलिटिकल पार्टीले गर्नु मिल्दैन र कतिवटा कुरा हामीलाई थाहा छ अनि थाहा भएको कारणले नै आज हामीले यो कुरा गरेका हौँ। किनभनेदेखि अब यस्तो हो नि, अब के अरे आगो नफुकी धुवा आउँदैन नि, होइन र? आज हामीसँग हुनुहुन्थ्यो केन्द्रीय समिति प्रवक्ता सुरज शर्माज्यू, यसरी नै पुरन थामीज्यू केन्द्रीय समिति सदस्य, सञ्चिला छेत्री सहसचिव दार्जिलिङ महकुमा समिति, जितेन राईज्यू साङ्गठनिक सचिव, जितेन तामाङज्यू साङ्गठनिक सचिव, त्यसरी नै हाम्रो प्रमोद शर्माज्यू साङ्गठनिक सचिव। हामी यतिजनाको टोली अनि म स्वयं पनि थिएँ, हामी 6 जनाको टोली।
आज हामीले यो विषयमा ज्ञापन सुम्प्यौँ अनि यो ज्ञापन त अवश्य नै उहाँलाई यो म्यासेज पनि पुग्यो अनि उहाँले अब यो विषयमा म अझै फर्दर अघि जान्छु भनेर त उहाँले पनि हामीलाई म्यासेज त दिनुभयो। अब उहाँलाई हामीले यो कुरा गरिसके पश्चात अब हामी एकचोटि फेरि पनि जिटिए चेयरम्यानलाई पनि भेट्छौँ है, किनभनेदेखि जिटिए चेयरम्यानसँग पनि हामी यो विषयमा कुराकानी गर्छौँ। हेर्नुहोस्, यस्तो हो कि अहिले जिटिए चेयरम्यान गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट भनेर होइन, लालकोठीमा उहाँ जिटिएको चेयरम्यान हो अनि त्यहाँनिर टिएमसीको पनि जान्छ, गोरा मोमोको पनि जान्छ अनि हामी गोजा मोमोको पनि हाम्रो समस्या, हाम्रो जनताको समस्या लिएर हामी त्यहाँ जान्छौँ र उहाँसँग पनि यो विषयमा हामी एउटा डेलिगेसन गएर, एउटा टिम गएर उहाँसँग पनि हामी बातचित गर्छौँ अनि बुझ्छौँ के कसो हुन्छ। हाम्रो माग यो पनि रहेको छ, जति पनि सरकारी कार्यालयहरूमा रिक्त पदहरू छ ती रिक्त पदहरूमा पहाडका शिक्षित युवा युवतीहरूलाई भर्ना गराइनुपर्छ भन्ने पनि हाम्रो चाहिँ डिमान्ड हो। किनभनेदेखि हेर्नुहोस्, यहाँको एजुकेटेड युथहरू आज दार्जिलिङदेखि पलायन भएर दुबई, हङकङ, मलेसिया, सिङ्गापुर गइरहेको छ। अनि यहाँको एनर्जी चाहिँ, यहाँको युवा भनेको त यहाँको एनर्जी हो नि त, यहाँको एनर्जी बाहिर गएर काम गर्दाखेरि चाहिँ नोक्सान हामीलाई नै छ। कतिवटा घर, कतिवटा गाउँघरहरूमा नि समाज घरहरूमा कोही कोही बेला त अहिले यस्तो अवस्था पनि देखा परिरहेको छ कि अब मरौमा बिहामा काम सघाउने युथहरू पनि छैन, सबै बाहिरतिर छन्। कसै दिल्ली, मुम्बई, बेङ्गलोर, कसै दुबई, कुवेत, सिङ्गापुर, मलेसिया। यहाँको युथ, यहाँको एनर्जी नै बाहिर जाँदैछ। अनि यहाँनिर अब यत्रो रिक्त पदहरू हुँदाहुँदै पनि अपोइन्टमेन्ट नहुनु यो हाम्रो निम्ति एकदमै दुर्भाग्यको कुरा हो। यस कारणले गर्दाखेरि हामी यो डिमान्ड गर्छौँ सरकारलाई, जति पनि सरकारी कार्यालयहरूमा रिक्त पदहरू छ त्यहाँनिर चाहिँ हाम्रो एजुकेटेड युथहरू, दार्जिलिङको एजुकेटेड युथहरूले काम पाउनुपर्छ।